नमस्कार, आज हामी माइग्रेन अर्थात् टाउको दुखाइको बारेमा कुरा गर्दैछौँ। माइग्रेन एक प्रकारको जीवनशैलीजन्य समस्या हो जसको मूल कारण हाम्रो दैनिक बानी व्यवहार र खानपानमा भएको असन्तुलन हो। यो आफैमा पूर्ण रोग होइन, तर शरीरभित्र भइरहेको असन्तुलनहरूको सङ्केत हो। कुनै पनि दुखाइ आफैमा रोग होइन। दुखाइ भनेको शरीरले दिएको चेतावनी हो कि केही गडबड हुँदैछ। माइग्रेनको समाधान केवल पेनकिलर खाएर सम्भव हुँदैन। धेरैजसो मानिसहरूमा यस्तो बानी हुन्छ, टाउको हल्का दुख्न थालेपछि तुरुन्तै पेनकिलर खान्छन्। तर यस्तो बानीले दीर्घकालीन रूपमा मस्तिष्क र स्नायु प्रणालीमा गम्भीर असर पार्न सक्छ। पेनकिलरको लामो प्रयोगले स्नायु प्रणालीमा कमजोर बनाउँछ। कतिपय 15 देखि 20 वर्षसम्म निरन्तर पेनकिलर खाएका मान्छेहरू पछि एमएस अथवा मल्टिपल स्क्लेरोसिस जस्ता गम्भीर समस्यामा भोग्नु परेको पनि देखिन्छ। धेरै रोगीहरू भन्छन्, हामी त वर्षौँसम्म माइग्रेनको औषधि खाइरहेका छौँ, तर यस्तो औषधिहरू अन्ततः नोक्सानदायक हुन सक्छन्। त्यसैले पेनकिलरमा निर्भर नहुनुहोस्। अब तपाईँ सोचिरहनु भएको हुनसक्छ, अब के गर्ने त त्यसो भए? सबैभन्दा पहिले माइग्रेनको मूल कारण बुझ्न आवश्यक छ। यसका सामान्य कारणहरू यस्ता छन्: गलत खानपान, अनियमित दिनचर्या, गर्मीमा नङ्गो टाउको लिएर घाममा हिँड्नु, अत्याधिक चिया कफीको सेवन गर्नु, पेटमा ग्यास या एसिडिटी, सुक्खा खाना वा बिना भिजाएका ड्राई फ्रुट्सको अत्याधिक प्रयोग। ब्रेनको ग्रे र व्हाइट म्याटर तन्तु हुन्छ, सुक्खा हुँदा पनि माइग्रेन उत्पन्न हुन सक्छ। त्यसैले छुट्टै औषधि प्रयोग गर्नुको सट्टा शरीरभित्र भएका यस्ता समस्याहरूलाई सुधार गर्नु आवश्यक छ। अब म तपाईँलाई माइग्रेन टाउको दुखाइ हटाउने एक सरल र प्रभावकारी आयुर्वेदिक उपाय बताउँछु। यसका लागि 5वटा पिसोरी बदाम र आधा गिरी अखरोट, यी गिरीहरूलाई रातभरि सिसाको गिलास वा माटोको भाँडामा भिजाउनुहोस्। बिहान उठेर छिल्का फुकाउनुहोस्। पत्थरको ओखल या सिलौटोमा राखेर राम्ररी घोट्नुहोस्। घोट्दै जाँदा अलिकति तातो दुध हाल्दै 10 मिनटसम्म राम्रोसँग पेस्ट बनाउनुहोस्। आयुर्वेदमा भनिन्छ मर्दनम गुण वर्धनम, जति धेरै घोटिन्छ त्यति नै औषधि प्रभावकारी बन्छ। त्यसपछि यो मिश्रण 1 कप दुधमा मिसाएर बिहान खाली पेट सेवन गर्नुहोस्। सकेसम्म 1.5 घन्टा केही नखानुहोस् अथवा बिहानको खाजापछि 2 घन्टापछि पनि यसलाई लिन सकिन्छ है, केही पनि नलिनु होला त्यसमा। साँझको समयमा पनि यसलाई लिन सकिन्छ, सूर्यास्तमा अथवा सुत्नु अगाडि हल्का तातो दुधमा। यो लिँदाखेरि चाहिँ फ्रिजको चिसो दुध प्रयोग नगर्नु होला। जाडोमा तातो दुध या गर्मीमा सामान्य तापक्रमको दुधमा प्रयोग गर्न सकिन्छ। यसबाहेक थप उपायहरू जस्तो मेधावटी हुन्छ वा विकल्पको रूपमा ब्राह्मीवटी, सरी, सुरुमा एक एक गोली बिहान र साँझमा यदि शरीरले सहन सक्छ भने पछि दुई दुई गोली पनि लिन सकिन्छ। राति आँवलाको तेलले टाउको र पैतालाको मसाज गर्नुहोस्। अनि अनुलोम विलोम प्राणायाम दिनमा 5 देखि 10 मिनट गर्नुहोस्। हात र खुट्टाका विशेष प्रेसर पोइन्टहरू हुन्छन् जसलाई हल्कासँग थिच्नुहोस्। यी उपायहरूलाई हजुरले 5-7 दिनसम्म नियमित रूपमा अपनाउनु भयो भने धेरैलाई पहिलो पटकमै यो राहत मिल्न सक्छ। कतिपयलाई 10-15 दिन लाग्न सक्छ, तर यदि तपाईँ निरन्तरता दिनुभयो भने माइग्रेन स्थायी रूपमै हट्न सक्छ। त्यसैले स्वस्थ रहनुहोस्, प्राकृतिक उपायहरू अपनाउनुहोस्। आजको जानकारी यति नै। हस्त नमस्कार।